गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलभित्री, थानीमानी देवी देवता, इष्टदेव अष्टनागरले सदा हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पुगोस् र रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। विशेष गरेर बुध ग्रह, ग्रहमा राजकुमार ग्रह, आजको विशेष जुन श्रृङ्खला छ, हामीले पुसको 2 गतेसम्ममा बुध तपाईँको उदय रहेका छन्, यो पनि वृश्चिक राशिमा, जसका कारणले केही राशिलाई राम्रो केही राशिलाई नराम्रो हुन सक्ने सम्भावना छ। त्यसको बारेमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। वृश्चिक राशिमा बुधको उदय पुसको 2 गतेसम्म रहनेछ र त्यसपछि चाहिँ तपाईँको लागि फेरि तपाईँको लागि मार्गी चल्नेछन् वृश्चिक राशिमै बुध है। त्यसको बारेमा पनि म भिडियो लिएर आउँछु। र बुधलाई राजकुमार ग्रह मानिन्छ ग्रहमा, र सूर्यसँग थोरै दूरीमा छन् बुध ग्रह। बुध र सूर्य सँगसँगै बस्दा बुधात्य योगको निर्माण हुन्छ र मङ्गलको घरमा अब जलतत्व राशि वृश्चिक राशिमा विशेष गरेर उदय भएका छन् बुध। अब यसले बुधले चाहिँ तपाईँलाई सुख, शान्ति, विद्या, स्वास्थ्य, तेज बुद्धि, ब्याङ्किङ, सहकारी संस्था, लेखापढा क्षेत्रहरूमा यसले चाहिँ म्यानेजमेन्टसँग सम्बन्धित विभिन्न क्षेत्रमा फल प्राप्ति, ज्ञान प्राप्ति गराउने गर्छन् र व्यापारका क्षेत्रमा महत्त्वपूर्ण मानिन्छ बुध ग्रहलाई। र जसको कुण्डलीमा बुध उच्च छन्, राम्रो छन्, उस व्यक्तिको जीवनमा अनेक प्रकारका व्यापार व्यवसाय राम्रो भएर जान्छ र यसले 12वटा राशिलाई केही न केही प्रभाव पार्छ। म भिडियो धेरै लामो गर्दिनँ तपाईँहरूको लागि। समग्रमा बुध ग्रहले अब कस्ता कस्ता फलहरू दिँदैछ यसका बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला मेष राशि, अब उदय बुधले चाहिँ तपाईँको जीवनमा दिने शुभ र अशुभ फलको बारेमा। यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने यही पुसको 2 गतेभित्र, जसका कारणले तपाईँको तेस्रो र बुध तपाईँको छठौँ स्थानको स्वामी भएर आठौँ स्थानमा विशेष भावमा, कष्ट भाव पनि हो, वृश्चिक राशिमा उदय भएका छन्। पारिवारिक समस्यामा केही वाद विवादहरू आउन सक्छ मेष राशिलाई है बुधका कारणले, र पारिवारिकमा असुरक्षितको भावनाको जन्म लिन सक्छ, केही अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्, सोचे जस्तो नहुन सक्छ। बुधले पनि अलिकति प्रभाव पार्दैछ। जागिर पेसा, व्यापार व्यवसाय, वरिष्ठ अधिकारी, सहकर्मीहरूसँग चिन्ता परेशानीबाट झुल्नुपर्ने अप्ठ्यारा परिस्थितिहरू, जीवनमा केही गिरावटहरू, बाधाहरू, अवरोधहरू देखिएका छन्। यस अवस्थामा बिजनेस व्यापारमा अलिकति उतार चढावहरू हुन सक्छ, सोचे जस्तो नहुन सक्छ, लाभ कम हुन सक्छ, हानि बढी हुन सक्छ, पैसाको कमी हुन सक्छ, बिजनेस व्यापारमा अलिकति धक्का लाग्न सक्छ, सोचे जस्तो नहोला, उतार चढावहरू आउन सक्छन्। आर्थिक जीवनमा बुधको उदयले केही खर्च बढ्ने, कामहरू रोकिने, कठिन स्थितिहरू, कठिन परिस्थितिहरूको विभिन्न कारणहरूको सामना गर्नुपर्नेछ, जुन कारणले तपाईँको मेष राशिमा हेर्ने हो भने यो बुध ग्रहले अष्टम भावमा तपाईँको एक त बुध र मङ्गल शत्रु त छ, त्यसमा पनि तपाईँको उदय त छन्, खासै त्यति राम्रो फल चाहिँ दिएका छैनन् बुध ग्रहले। आँखाको जलन, इन्फेक्सन, छालासँग सम्बन्धित, परिवारमा घाँटीमा समस्या, पिसाबको समस्या, इन्फेक्सनहरू, युटिआई, यी विभिन्न कारणहरू हुन सक्छन्। अब तपाईँले दुर्गा माताको पूजा निरन्तर गर्नु पर्यो, दिव्य दुर्गा कवच पाठ गर्नु पर्यो, राम्रो हुन्छ हजुरहरूको लागि है। अब वृष राशि लिन्छु मैले। वृष राशिका व्यक्तिहरूलाई अब बुध र शुक्र चाहिँ एकदमै मित्रता हुन्। वृष राशिका व्यक्तिलाई अब बुधलाई हेर्ने हो भने दोस्रो र पाँचौँ स्थानका मालिक अधिपत्य देवताहरू तपाईँको सातौँ भावमा उदय भएका छन्। वृष राशिका व्यक्तिलाई, वृष राशिको व्यक्तिलाई पुस 2 गतेसम्ममा तपाईँका नयाँ नयाँ साथी, इष्टमित्र, अन्य क्षेत्रबाट, अनलाइन, डिजिटल, इन्टरनेसनल बहु अत्यन्त धेरै क्षेत्रबाट धनका आगमनका बाटाहरू खुल्नेछन्। लक्ष्मीको कृपा, कुबेर देवको कृपा, धन सम्पत्ति पुस 2 गतेसम्म पनि तपाईँले केही प्राप्ति गर्न सक्नुहुने देखाएको छ, जसका कारणले तपाईँको भाग्य पनि उदय हुनेछ। साथी, सङ्गी, इष्टमित्रबाट तपाईँको धनका मामिलामा फेरि अरूलाई ऋण दिँदाखेरि चाहिँ अलिकति जोगिएर गर्नुहोला भनेर देखिन्छ। जागिर पेसाको क्षेत्रमा यात्रा हुन सक्छ, कामको सिलसिलामा यात्रा हुन सक्छ, राम्रो लाभहरू, उन्नतिहरू विदेशमा बसेर या स्वदेशमा बसेर पनि कमाउन सक्नुहुन्छ। अर्को कुरा, वृश्चिक राशिमा गोचर गरेका जुन बुध ग्रहले मेष राशिका व्यक्तिलाई बिजनेस, व्यापार, नयाँ नयाँ कन्ट्र्याक्ट्सहरू या तपाईँलाई सफलताका साथसाथ लाभहरू भलिभाँति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसमा कुनै पनि अवरोधहरू र बाधाहरू छैनन्। धन सम्पत्ति कमाउनमा कुनै पनि तपाईँको गाह्रो देखिँदैन। तर बचत गर्नमा चाहिँ आफू सक्षम हुन सक्नुहुन्छ। कहाँ कसरी बचत गर्ने भन्ने कुरा निजी जीवन, प्रेम जीवन र पारिवारिक या आफन्तजनहरूप्रतिको खुसीहरू, एक आपसमा मित्रता भावहरू, प्रेम भावहरू रहिरहनेछ। स्वास्थ्यको कुरालाई गर्दा पनि आँट र साहस, बल पराक्रम वृष राशिलाई एकदमै फिटफाट रहने, सकारात्मक रवैयाबाट अगाडि बढ्ने योगहरू प्रदान गरेका छन् बुध ग्रहले। गुरुबारको दिनमा देवगुरु बृहस्पतिको हवन योग्य गराइदिनाले अझै राम्रो प्रतिफल पाउनुहुनेछ। अनि त्यसपछि मिथुन राशिका व्यक्तिहरूलाई यो कुराहरू, अब मैले वृष राशिपछि मिथुन राशि लिन्छु। मिथुन राशिका आफ्नै राशिका स्वामी पनि हुन् र मिथुन राशिका व्यक्तिलाई तपाईँको लग्नेश र चौथो स्थानका मालिक भएर षष्ठौँ रोग ऋण शत्रु मामली पक्षका भावमा गएर उदय भएका छन्। पुस 2 गतेसम्ममा सुख सुविधामा कमी आउन सक्छ, सोचे जस्तो नहुन सक्छ। हरेक कुरामा अलिकति सकारात्मक तरिकाले बढ्नु पर्यो। चिन्ताको व्यवस्थापन बढ्न सक्छ, तर पैतृक सम्पत्ति र या लोन लिनुपर्ने त्यसबाट माध्यमबाट लाभ, उन्नति, प्रगति र सफलताहरू हजुरहरूले प्राप्त गर्न सक्ने योगहरू धेरै देखिएका छन्। आत्तिनु पर्दैन भन्ने कुराहरू देखाएको छ। जागिर, पेसा, व्यापार, व्यवसाय केही उदय तपाईँका कार्यहरूमा केही ध्यान आदि हुन सक्ने, सफलताको प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। स्वयंको व्यापार व्यवसाय गर्दाखेरि औसत लाभहरू प्राप्ति हुन सक्छ। विभिन्न योजनाहरू राम्रा भएर जान्छन्। आर्थिक अवस्थामा धनको कमी, परेशानी, चिन्ता कुनै पनि नदेखिएला, तर खर्च चाहिँ अलिकति छ कि भन्ने कुराहरू देखाएको छ। खर्चमा अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। असुरक्षितको भावना जन्म लिन सक्छन्। मनलाई कन्ट्रोल गर्ने, योगा साधना गर्ने, मेडिटेसन गर्ने र इष्टमित्रबाट मधुरताको भाषा प्रयोग गर्ने, नत्र अलिकति असफल पनि हुन सक्छ। स्वास्थ्यको हिसाबले आफ्नो विशेष गरेर माताको स्वास्थ्यमा अलिकति धन खर्च हुनुपर्ने अवस्था देखिएको छ। केही ढाड, कम्मर सम्बन्धी केही सिकायतहरू, दुखाइको अनुभूति हुन सक्छ। जोगिनु पर्यो। योगा, ध्यान, मेडिटेसन, श्री गणेश र बुध ग्रहको हवन गराइदिने, गणेशको पूजा गराइदिने र गणेश मन्त्र जप गर्ने। कर्कट राशि मैले लिइसकेको छु। कर्कट राशिका व्यक्तिलाई बुध ग्रह तेस्रो र 12औं स्थानका मालिक भएर पञ्चम भावमा उदय भएका छन् पुस 2 गतेसम्म मात्र है। त्यसपछि चाहिँ तपाईँको लागि आध्यात्मिक शिक्षा, रुचि, कामहरू, लामो दूरीको यात्रा, सानो सानो यात्राहरू, कुनै कारणले बुद्धि, विद्या, धन सम्पत्ति, चल अचल सम्पत्तिहरू, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी विभिन्न क्षेत्रमा राम्रै प्रतिफल दिएको छ। कार्यक्षेत्र, कर्मक्षेत्र, नोकरी, व्यापार, व्यवसाय, धन आदि योजनाहरू तपाईँका लागि आफूले बनाएर काम गर्दाखेरि राम्रो हुने देखाएको छ। कुनै पनि स्टक मार्केट, धार्मिक विषय, किताब सेल्स या धार्मिक पक्षसँग सेल, यी तपाईँको भाग्य चम्कने योगहरू छन्। व्यापार व्यवसायमा लगातार आर्थिक तङ्गीहरू देखिएको छैन, कुनै पनि सामना गर्नु पर्दैन। योजनाहरू बनाएर अगाडि बढ्नुहोस्। प्रेम जीवन, आर्थिक जीवनमा उन्नति, प्रगति, वाद विवाद, विवादित विषयबाट तपाईँको लागि मुक्ति पाउनुहुनेछ। र साथमा चाहिँ तालमेल अलिकति नराम्रा व्यक्तिसँग नजोडिएको राम्रो हुन्छ। किन भन्दाखेरि यहाँ खुट्टा तान्ने, रिस डाह गर्ने, बाहिरबाट अत्यन्त मिठो एउटा प्रेम देखाए पनि भित्रबाट पख भन्ने जस्ता कैँची चलाउनेहरू धेरै देखिएका छन्। स्वास्थ्यको मामिलामा रोग प्रतिरोग अलिकति कमजोर, रुगाखोकीसँग सम्बन्धित परेशानी, एलर्जीहरू, यी चिन्ताको विषय चाहिँ तपाईँलाई बन्न सक्छ कर्कट राशिलाई। चन्द्र ग्रहको हवन गराइदिने, ओम नमः शिवाय मन्त्र जप गर्ने काम गर्नुभयो भने राम्रो हुन्छ। सिंह राशि लिइसकेको छु मैले। सिंह राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, सिंह राशिका व्यक्तिलाई बुध ग्रह तपाईँका 11औं भावको स्वामी हुन्, जुन तपाईँको चौथो भावमा उदय भएका छन्। यसले तपाईँको धन कमाउनमा सफल बनाइदिने, उन्नति प्रगति गराइदिने, लामो दूरीको यात्रा, विदेश यात्रा, विदेश जान चाहनेहरूको लागि व्यापार व्यवसाय साफ उन्नति प्रगति सफलता सफलताका योगहरू छन्। जागिर, पेसा, बुद्धिमान योजनाहरू बनाएर अगाडि बढ्नुहोला, सफलता पक्कै प्राप्ति गर्न सक्नुहुन्छ। यसमा कुनै पनि बाधा छैन। नयाँ नयाँ योजनाहरू अनुकूल रहनेछन्। बुद्धि, विद्या, व्यापार, व्यवसाय, क्षमता, योजनाहरू तपाईँको अति नीति नियम, बल, लाभ, पैतृक सम्पत्ति, कुल कुटुम्ब आदिका योगहरूमा राम्रो राम्रो प्रतिफल परिणामहरू हुन सक्ने देखिन्छ। आर्थिक जीवन प्राप्त धन कमाउने साथसाथमा पैसाको उन्नति प्रगति, बचत गर्नमा लाभ भित्रैबाट तपाईँको इच्छा पर्वत रूपमा देखिएका छन्। निजी जीवन, आफ्ना इष्टमित्र साथीसँगको सम्बन्धमा असुरक्षितको भावनाहरू भए तापनि तपाईँको सुरक्षित महसुस गरेर अगाडि बढ्ने, खुसी प्राप्ति गर्ने योगहरू सिंह राशिलाई देखिएका छन्। तपाईँको एउटा राम्रो समयको योगहरू बनेको छ। साथमा स्वास्थ्यको दृष्टिकोण अलिकति रोग प्रतिरोध क्षमता भने अलिकति कमी रहन सक्छ र तपाईँको लागि खानपिनमा अलिकति ध्यान दियो भने र योगा, ध्यान, मेडिटेसन, पैदल यात्रा तपाईँलाई यसले चाहिँ धेरै राम्रो आनन्द प्रदान गरिदिनेछ। र शनि ग्रहको हवन गराइदिनु होला। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। कन्या राशि मैले लिइसकेको छु। कन्या राशिका पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि दशम भावमा दशौं भावको मालिक हुन्, पहिलो भाव र दशौं भावको मालिक तेस्रो भावमा उदय भएका छन्। यसले लामो दूरीको यात्रा, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, व्यक्तिगत जीवन विकासको योगहरूको निर्माण गर्नुभएको छ बुध ग्रहले। अनि अर्को कुरामा विदेश यात्रा जान चाहनेहरू कन्या राशिका व्यक्तिहरूलाई, व्यापार गर्नेहरूका लागि धर्मकर्ममा या विभिन्न क्षेत्रबाट फलदायक छ। अनेक प्रकारका दिव्य दर्शनहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा उन्नति प्रगतिको योगहरू देखिएको छ। कुनै पनि त्यस्तो बाधाहरू, अवरोधहरू, समस्याहरू खासै देखिँदैन। जीवनमा लाभ, उन्नति, प्रगति, कामको सिलसिलामा यात्रा तपाईँका जीवनमा देखिएका छन्। प्रत्यक्ष रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। लामो दूरीको यात्राको योगहरू छ। कुनै पनि चिन्ता, भय, डर, त्रास खासै देखिँदैन। धन सम्पत्ति, चल अचल सम्पत्ति, जीवनमा प्रेम, विवाह, साथी सङ्गी, आफ्नो जीवनमा व्यवहारमा राम्रो राम्रो कुराहरू देखिएको छ। बेहतर जीवन प्राप्ति गर्न सक्नुहुन्छ। स्वास्थ्यको कुराले हेर्ने हो भने पनि तपाईँको लागि उत्तम स्वास्थ्य प्राप्ति देखिएको छ। रोग प्रतिरोध क्षमता चाहिँ परिणाम तपाईको लागि कम हुनेछ, जसले तपाईको एउटा क्षमताहरू पनि बढ्नेछ। शनिबारको दिनमा बुध ग्रहको लागि हवन गराइदिनु होला, अति राम्रो हुनेछ। ओम बुम बुधाय नमः श्री गणेशको पूजा आराधना पनि तपाईको लागि धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुने योगहरू देखेका छन्। बाधाहरू, अवरोधहरू, समस्याहरू खासै देखिँदैनन् तपाईको जीवनमा। र अब अर्को तुला राशि मैले लिइसकेको छु। तुला राशिका पूजनीय बुवा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, तुला राशिका व्यक्तिलाई तपाईँको नवौँ र बाह्रौँ भावको स्वामी भएर तपाईँको दोस्रो भावमा बचत सेभिङ भावमा गएर बुध ग्रह उदय भएका छन् पुस 2 गतेसम्म मात्रै है। अझै तपाईँको बल्ल आज 25 गएछ, 26 गएको छ, 26, 27, 28, 29, 30, 1, 2, 2 गतेसम्म अझै 7 दिनभित्रमा बुध ग्रहले तपाईँलाई थुप्रै पैसाहरू जोड्ने, कमाउने, सेभिङ गर्ने, अचानक कुनै लटरी भाग्य चिट्टाको योगहरूको निर्माण गरेका छन्। करियरमा हेर्ने हो भने या व्यापारमा हेर्ने हो भने तपाईँको आफ्नो पर्सनालिटी लाइफमा अत्याधिक सफलता, उन्नति, प्रगति, सफलता प्रदान गर्दैछन्। विभिन्न योजनाहरूमा पेसेवर जीवनमा जे गर्ने छिटै गर्दा राम्रो होला भन्ने कुराहरू र यसै पनि अर्को यो पुस महिनाभरि पनि तपाईँलाई अति राम्रो छ र राम्रो नतिजा हात पार्न सक्नुहुन्छ, जसका कारणले सम्बन्ध व्यापारमा, व्यवसायमा ज्ञान, योजना प्राप्त मात्रामा लाभ कमाउन सक्ने योगहरू छन् र आर्थिक योजना बुध ग्रहले तपाईँको जीवनमा राम्रो धन सम्पत्ति कमाउन सक्नुहुन्छ, बचत गर्न सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ। कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू कुनै पनि छैनन्। एक अर्काप्रतिको कम्फर्टेबल महसुस गर्नुहुनेछ। पार्टनर बिचमा खुसीका योगहरू छन्। पति पत्नी, आफन्त, मित्रजनहरूबाट राम्रो छ। स्वास्थ्यको हिसाबले पनि राम्रो छ। स्वास्थ्य मजबुत रहनेछ। यसमा कुनै पनि भित्री ऊर्जाहरू प्राप्त हुन सक्ने योगहरू देखिएका छन्। कुनै पनि बाधाहरू छैनन्। ओम केम केतवे नमः मन्त्रको जप गर्नुहोला। यसले तपाईँको जीवनमा सुख, शान्ति, समृद्धि, सफलताहरू प्राप्ति हुने योगहरू देखिएका छन्। र अब विशेष गरेर गणेशको आराधना, बुध ग्रहको आराधना गर्नुभयो भने धेरै राम्रो हुन्छ। म अब अर्को राशि लिइसकेको छु। अर्को राशि वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई समग्रमा हेर्ने हो भने यति बेलाको समय तपाईँको लागि बुध ग्रह कुण्डलीमा 8औं र 11औं भावको स्वामी भएर तपाईँको लागि पूर्ण रूपमा आफ्नै राशिमा गएर उदय भएका छन्। अप्रियसित करोडौँ अरबौँ रुपियाँको धन लाभ सम्पत्तिहरू जोड्ने, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति लाभ, फसेको पैसा, रोकिएको पैसा, अनेक प्रकारका पैसाहरू प्राप्ति हुनेछ। वृश्चिक राशिमा उदय भएका बुध ग्रहले अति राम्रो प्रमोसन, उच्च पद, प्रतिष्ठा, सम्मान, लाभ, धन, इच्छाको वृद्धि गरिदिनेछन्। यहाँ जातकका कुण्डलीमा हेर्ने हो भने तपाईँको नोकरी, व्यापार, व्यवसाय विभिन्न क्षेत्रबाट पनि लाभ छ र तपाईँको जीवनमा राम्रो राम्रो परिणामहरू, सन्तुष्टि प्राप्तिको योगहरू देखिएको छ। बाधाहरू खासै देखिँदैनन्। आर्थिक जीवनमा खर्च चाहिँ अलिकति बढ्ने आशंका हुनसक्छ, केही समस्याहरू उत्पन्न हुन सक्छन्। वास्तविक जीवनमा सन्तुष्टिको कमी नहोस्, यसमा विचार गरेर अगाडि बढ्नुहोला। प्रेम जीवन, पार्टनर बीचमा मधुरताको भावनाहरू धेरै देखिएका छन्। निरसताका भावहरू त्याग गरेर अगाडि बढ्नुहोला। राम्रो शब्दमा ध्यान राखेर अगाडि बढ्नुहोस्। बोल्दाखेरि विचार गर्नुहोस्, धेरै राम्रो छ। र तन्त्र या तान्त्रिक या कुनै कम जस्ता समस्याहरू, पेट र पेटका समस्याहरू अलिकति बढी ख्याल गर्नुपर्छ। खानपिनलाई जाडोको मौसम अलिकति केयर गर्नुहोला। हनुमान चालिसाको नित्य रूपमा, दैनिक रूपमा पाठ गर्नुहोस्। तपाईँको जीवन सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू आउँछ। र धनु राशि लिइसकेको छु मैले। धनु राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यही पुस 2 गतेसम्ममा तपाईँको बुध चाहिँ 7औं र 10औं घरको स्वामी भएर तपाईँलाई चाहिँ बुध अब 12औं घरमा उदय भएका छन्, जसका कारणले धनु राशिका व्यक्तिलाई केही प्रयासहरूमा समस्या आउन सक्छ, तर केही खुसी पनि कम हुन सक्छ। विदेश यात्रा बस्नेहरू, विदेशमा गएर काम गर्नेहरू, जागिर पेसा, व्यापार व्यवसायमा प्रगति, उन्नति, नोकरी बदलावहरू, स्थान परिवर्तन, ठाउँ परिवर्तन, यी विभिन्न कारणहरू हुन सक्छन्। नोकरी बदलाव हुन सक्छ, केही तपाईँका नयाँ पद प्रतिष्ठाहरू प्राप्ति हुन सक्ने त्यो अनुमान तपाईँले लगाउन सक्नुहुन्छ। वृश्चिक राशिमा उदय भएका यस बुध ग्रहले तपाईँलाई लाभ भन्दा अलिकति केही कमहरू चाहिँ योगहरू छन्। अब आफू यदि लागि पर्नुभयो, जीवनमा सङ्घर्ष गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू आउँछ। आर्थिक जीवनको बारेमा लापरवाही नगर्नुहोला, धनहानि हुने आशंका छ। व्यापार व्यवसायसँग सम्बन्धित अलिकति सजग हुनुहोला। यसबादी पार्टनर बिचमा इष्टमित्रप्रति आफ्नो कुराहरूलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोस्। बिचमा खुसी या केही समस्याहरू, केही नकारात्मक प्रभावहरू पनि हुन सक्छन्। सबै राम्रो हुन्छ भन्नु पनि छैन। स्वास्थ्यको हिसाबले धनुराशिलाई अलिकति खुट्टा, पैताला, नसा, एडी, अनेक प्रकारको स्वास्थ्य, मानसिक तनावहरू अलिकति बढी हुन सक्छ। शनि ग्रहको हवन पूजा आदि गराइदिनाले यो ग्रहको प्रभावले चाहिँ तपाईँलाई अलिकति असर गर्न सक्ने योगहरू छन्। ओम शम शनिश्चराय नमः, ओम भगवते वासुदेवाय नमः, ओम ब्रह्मस्पते नमः मन्त्रको जप गर्नुहोस्। तपाईँको जीवनमा सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ मकर राशि। मकर राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई म नमन गर्न चाहन्छु हृदयबाट।
मकर राशिका व्यक्तिहरूलाई बुध ग्रह उदय छन् वृश्चिक राशिमा। तपाईँको बुध छठौँ नवौँ भावको समय भएर आय भावमा गएर उदय भएका छन्। पञ्चम भावमा दृष्टि छ, बुधको सातौँ दृष्टि सिधा पञ्चम भावमा परेको छ। यसको फलस्वरूप तपाईँको जीवनमा निरन्तर अपार सफलता र समृद्धि, लक्ष्मी कुबेर देवको कृपा आशीर्वाद प्रदान तपाईँका जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। कुनै चिजको कमी छैन, जे सोचे त्यो पूर्ण हुने योगहरू बनेका छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, सहकर्मीसँगको विश्वास जित्न सक्ने सफलताका योगहरू देखेका छन्। तपाईँको निजी जीवन, व्यापार, व्यवसायमा बेहतरिन अवसरहरू प्राप्त गर्न सक्ने, नाफा अत्याधिक प्राप्त गर्न सक्ने देखिन्छन्। आर्थिक जीवनको बारेमा धन सम्पत्ति कमाउने प्रयासहरू सफल हुन सक्ने देखिन्छन्। निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। इच्छा, धन, सुख, शान्ति, समृद्धि वृश्चिक राशिका व्यक्तिलाई सबै मनोकामनाहरू पूर्ण गर्न सकिने यस मकर राशिमा पनि देखिएका छन्। सन्तुष्टि अत्यन्त देखिएको छ, जसका कारणले तपाईँको एउटा केही जीवनमा केही गर्छु भन्ने आशाहरू जागृत हुन सक्छ। स्वास्थ्यको हिसाबमा अलिकति केयर गर्नुहोला। रोग प्रतिरोध क्षमताहरू अलिकति मजबुत बनाउने कोसिस पनि गर्नु पर्यो र फिटफाट रहने कोसिस गर्नु पर्यो। यसमा पनि ओम सम शनिश्चराय नमः, हनुमान चालिसा, दुर्गा पूजा या श्री गणेशको पूजा आराधना गर्नाले तपाईँको जीवन राम्रै हुन्छ। अब मैले अर्को राशि लिइसकेको छु, कुम्भ राशि। कुम्भ राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई यति बेला देश विदेशबाट संसारका कुनाबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको जय होस्, उन्नति होस्, प्रगति होस्। कुम्भ राशिमा हेर्ने भने पाँचौँ र आठौँ स्थानका स्वामी भएर बुध ग्रह तपाईँको लागि उदय हुँदैछन् दशौँ भावमा गएर। यसले बेहतर राम्रो प्रदर्शन, उन्नति, प्रगति, जीवनमा खुसी, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, ब्याङ्क, ब्याङ्किङ, लेखा पढी, शिक्षक, वकिल, म्यानेजमेन्टसँग सम्बन्धित राम्रो प्रतिफल प्रदान गरेका छन् कुम्भ राशिलाई। नोकरी पेसामा नयाँ नयाँ अवसरहरू प्राप्ति हुन सक्छ। जीवनमा अत्यन्त खुसी, सुख, शान्ति, समृद्धि, प्रसन्नताका भावहरू उत्पन्न हुन सक्छन्। कुम्भ राशिलाई स्टकसँग सम्बन्धित व्यापार व्यवसायमा प्राप्त मात्रामा धन लाभ, मुनाफा हुन सक्ने र यात्राको क्रम पनि जारी रहन सक्ने योगहरू देखिएका छन्। आर्थिक जीवनमा धन कमाउन, पैसा कमाउन, बचत गर्नमा सफल देखिएको छ। पार्टनर बीचमा वफादार, इमान्दारिताका साथ खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ र यसै गरी सानातिना समस्या, खुट्टाका समस्याहरू, केही परेशानी अलिकति थोरै हुन सक्छन्। यस अवधिमा अलिकति विचार गरेर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। ओम मान्दवाय नमः, ओम मान्दाय नमः, ओम मान्दाय नमः, ओम मन्दाय नमः, यो मन्त्रको जप गर्नुहोला। श्री गणेशको पूजा गर्नुहोला। ओम श्री बाल गणेशाय नमः मन्त्रको जप गर्नुहोला। विघ्नहर्ता श्री गणेशको मन्त्र जप गर्नुहोस्, धेरै राम्रो हुन्छ। अब अर्को राशि मैले मीन राशि लिएको छु। मीन राशिलाई साढे सातीको दशा त कुम्भ, मकर, वृश्चिक, कर्कट यी सबै राशिलाई छ। लगभग अब केही राशिलाई वृश्चिक, कर्कट र मकर राशिको जुन अढैया र साढे सातीको दशा छ, अब 2-3 महिनापछि समाप्त हुँदैछ। मीन राशि अनि त्यसपछि तपाईँको कुम्भ राशि अनि त्यसपछि चाहिँ मेष राशिलाई साढे सातीको दशा हुन्छ। मीन राशिमा बुध महाराज चौथो र सातौँ घरका स्वामी हुन्। अब यसले नवौँ घरमा गएर उदय भएका छन्। यसले भाग्यको शक्तिहरू बढाउनेछ। सुतेका भाग्यहरू, बन्द भएका भाग्यका ढोकाहरू खोलिने छन् यहाँ। अब तपाईँको चारैतर्फबाट खुसी पुस 2 गते भित्रमा प्राप्त हुन सक्ने, नयाँ नयाँ साथी, सङ्गी, इष्ट मित्र, आफन्त सक्षम बन्न सक्नुहुन्छ। कोही माइकालालले तपाईँको बाल बिङ्गा पनि गर्न सक्दैन भन्ने कुराहरू देखिएका छन्। भाग्यको साथ अत्यन्त प्राप्ति छ। कर्म सत गरेर अगाडि बढ्नुहोस्, तपाईँको जीवन प्राप्त हुनेछ। यहाँ के हुन्छ भन्दाखेरि आफ्नो कर्म र भाग्य सही रहेमा तपाईँको कोही माइकालालले या ग्रहले पनि तपाईँलाई असर गर्न सक्दैन। जागिर, पेसा, व्यापार, व्यवसायमा राम्रो प्रदर्शन गर्न सक्ने, सफलता प्राप्ति गराउन सक्ने योगहरू बनेका छन्। सहकर्मीसँगको सम्बन्धमा सफल हुन सक्नुहुन्छ। ज्यादातर जीवन तपाईँको बेहतरिन राम्रो छ, मजबुत छ। पार्टनर बिचमा बल धेरै राम्रो देखिन्छ, लाभ कमाउन सक्नुहुन्छ। कोही माइकालालले यहाँ के गर्न सक्दैन। आर्थिक जीवनमा धन भाग्यको साथ प्राप्ति भएको छ। लक्ष्मीको कृपा छ। ट्राभलसँग सम्बन्धित माध्यमद्वारा तपाईँले मुनाफा प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, अझसम्म साथीको प्राप्ति, सन्तुष्टि नै योगहरू देखिएका छन्। र यस सम्बन्धमा बुध तपाईँको स्वास्थ्यका हिसाबले प्रसन्नता राम्रै देखिन्छ, तन्दुरुस्ती देखिएका छन्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम श्री गणेशाय नमः, ओम मङ्गलाय नमः, ओम दुर्गा देव्यो नमः। यी मन्त्रहरू दुर्गा कवच, हनुमान कवच, देवी दुर्गा दिव्य कवच पाठ, हनुमान चालिसा, बजरङ बाणको पाठ, यसै गरी गणेश स्तोत्रको पाठ यी गर्दाखेरि तपाईँका जीवनमा अति राम्रो राम्रो प्रतिफल परिणामहरू जीवनमा पाउनुहुनेछ। भाग्य पूर्ण खुलेको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।